बिहानको खाना खान लाग्यो है। मुसलधारे पानी पर्न लाग्यो भनेर रन्केर आइयो। यहाँ आउँदै गर्दा खै त पानी त हराउन लागिसक्यो, हावा पनि भयङ्कर चलिरहेको देख्न सक्नुहुन्छ है। दुलैले स्पेसल सामान पकाउँदैछन्, बङ्गुरको मासु। भ्लगमा आउनु भनेर होला हानेको हानै गर्ने, अरू बेला चाहिँ पिसाब हेर्न गएको गयो होला फेरि। हेरे पछाडि। हेलो हेलो दर्शक नमस्ते अनि झोर्दै तपाईँ सबैजनालाई आशा छ तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु, ठिकठाकै छु भन्दै आज फेरि नयाँ दिन नयाँ भ्लगको साथ तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। चट्ट लाएर यता अगेनामा खेरो गएको यो कोइला मार्दैछु। हजुर मैले खान्न चिया, मलाई पनि पकाएको र खान्न खाएको। ल अब टक्क लाएर बिहानको मेलो सुरु गरिसकेको छु। आज पनि अब दिनभरि अगाडि के के हुन्छ कसो कसो हुन्छ तपाईँहरूले भिडियो सदा चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त। ल लु कोइला मारेर लगभग लगभग सकियो, देख्न सक्नुहुन्छ है। त्यसपछि यता मैले आगो फेरि सल्काइदिइसकेको छु। अनि यता पाक्दैछ सामान, जाँड पाक्दैछ है। आज पनि बिहानैदेखि घाम त लागेको छैन, देख्न सक्नुहुन्छ उता मौसम है। यद्यपि यो आगोको रापमा बसेर कोइला मार्दै भिडियो गराउँदै गर्दा गरम भने हुपुक हुपुक भइरहेको छ, देख्न सक्नुहुन्छ। छिपछिप त पसिना आइरहेको छ। एकताल यसलाई चलाइदिइहाल्नु पऱ्यो, यसलाई यसरी ढाकिदिएपछि पाक्छ। आगोको छेउमा बसेर भिडियो बनाउँदा त अपक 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 पो हान्छ त हौ। यहाँ अलिकति कोइला पनि मारिहालेँ, तर यो कोइला पनि फेरि साना मसिना दाउराको हुँदैन होइन, झिरमिटाको घसेउटाको कोइला बन्दैन, ठुल्ठुला दाउरा हुनुपर्छ, मोटा मोटा हुनुपऱ्यो अनि ठुटाठुटीको मात्रै बन्छ। यो नमारे पनि हुन्छ, नमारे पछि यो यत्तिकै खरानी भएर जान्छ नि त। अनि माऱ्यो भने तामाको भाँडाकुँडा बनाउनेहरूले पनि लैजानुहुन्छ। अब उहाँहरू आउनुभयो भने अलिअलि पैसा पनि पर्ने भयो होइन, खेरो गएको यो खरानी बन्ने जिनिसको। अनि दोस्रो कुरा मकै पाक्दाखेरि कोइलामा ट्याक्क चाहिँ पोलेर खान पनि मस्त मस्त हुन्छ। अनि मासुहरूलाई पोलेर खान पनि ट्याक्क मजा आउँछ, छोइला बनाउन होइन, सेकुवा बनाउन। अनि त्यसपछि अझै यो जम्माएर राखेपछि जाडो हुँदाखेरि यसो त्यसलाई सल्काएर हिटरको काम पनि गर्छ। मल्टिपर्पज है, एकदम चाहिँ धेरै काम लाग्छ। मान्छेले देख्दा झ्याप्प यो दाउराको मात्रै काम देखिन्छ, तर त्यो कोइलाको झन् दाउराको भन्दा धेरै काम हुन्छ। त्यही हो, दाउराले अब ठुल्ठुला कामहरू निम्ट्याउने भयो, त्यो कोइलाले अलिक सानसाना कामहरू निम्ट्याउँछ। ल तपाईँलाई मैले यति कुराको जानकारी गराइहालेँ है त। ल सामान पाकिसक्यो, अब ओथ्याउन मात्रै बाँकी छ। यो दाउरा निकाल्नु पर्ने हुन्छ। यति भएपछि अब यो सामान पनि पाक्यो। के सामान भन्नुहुन्छ नि, जाँड है यो। ल मेरो यता भान्सातिरको काम सकियो, यता दुलैले के गरेर खान देखाउँछ है तपाईँहरूलाई। यता भान्सातिर दुलैले स्पेसल सामान पकाउँदैछन्, आज पनि बङ्गुरको मासु है। सधैँ जसो साँझमा पकाएर खाने गरिन्थ्यो मासु, आज भने बिहानै पकाउँदैछन् है दुलैले। मौसमको हालत देख्न सक्नुहुन्छ, यस्तो छ, कुहिरै कुहिरो कुहिरै कुहिरो है, ढकमक्क ढाकेको छ, तर पानी भने पर्न सकेको छैन। पानी पर्नुपर्ने हो, अहिले अलिअलि गरम बढ्दैछ। हुन त अब यो गरम त के गरम हो र है, उता तराईतिर बस्नेहरू अझै गर्मी ठाउँमा बस्नेहरूलाई त कस्तो आपत परिरहेको होला, हामीलाई त यो ठिकै छ, अझै त्यति साह्रो आत्तिनुपर्ने गरम चाहिँ छैन। यद्यपि मान्छेहरूलाई शीतलमा बसिरहेको बानी यसो अलिकति गरम भयो भने मेरा बा भयङ्करै गरम भयो भन्ने चाहिँ त्यो ह्युमन नेचर हो। बङ्गुरको मासुमा हाल्नलाई यो साग धुन पर्यो। ओहो, साग फ्रिजमा राख्दा राख्दा कुहिसकेको अवस्था रहेछ कतिपय सागहरू त। ल यो कुहेको कुहेको यस्तो फाल्नुपर्ने हुन्छ चट्ट लाएर। भित्र दुलैले फ्राई गर्दैछन् मासु, मैले यता यो धोइदिनु पर्ने हुन्छ। ए बसेको यो लेटेस्टको साग है, त्यत्तिकै मासु पोको पारेर खानेवाला साग। अब मासु पोको पारेर खानलाई पुग्दैन, र यो उही सँगसँगै पकाएर खानुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यो फ्रिजमा राख्दा राख्दा कुहिसकेछ। यति त फाल्नु पऱ्यो। एक दुईवटा साग चाहिँ नर्मल छ है, यो नर्मल साग हुन्छ। यसलाई मैले ट्याक्क लाएर धोइ पखाली गर्छु है त।
हेलो हेलो दर्शक नमस्ते अनि झोले सबैजनालाई। म दीपिका रेश्मी, म आज यहाँ घरै हुँ। बाबाले त्यहाँ यता काम गर्दै हुनुहुन्छ, के काम गर्दै हुनुहुन्छ भन्ने मैले देखाउँछु है त। हेलो बाबा, के गर्नुभएको?
हेलो बाबु, यस्तो साग बनाएको लेटेस्टको साग सुँगुरको मासुमा हालेर आज पकाएर खानुपर्ने हुन्छ। तिमी घरमा भएको बेलामा, छोरा घरमा भएको बेलामा सुँगुरको मासु पकाएर खानु पऱ्यो नि होइन?
हजुर। ल त त्यही हो कुराकानी, देख्नु भइसकेको छ। आज स्पेसल खाना खाने हो हामीले। उहाँले काम गरेको हुनाले मैले उहाँको भ्लग बनाउन सहयोग गरिरहेको छु। अनि बाबाको च्यानल सपोर्ट गरिदिनु होला, एउटा सब्सक्राइबले गरे कति एकदम धेरै मद्दत हुन्छ। ल त त्यही हो कुराकानी। अब म चाहिँ बिदा हुन्छु, बाँकी बाबाले कन्टिन्यू गर्नुहुन्छ है त।
ल साग पनि धोएर सकाइसकेको छु मैले। वाउ, फ्राई भइसकेको छ है, देख्न सक्नुहुन्छ टक्क लाएर। हैट क्या खादाम खादाम जस्तो देखिन्छ हौ। यता बाबुले चाहिँ मुख मिठाइरहेको छ। यहाँ मैले साग धोएर ल्याइसकेको छु, अब साग हाल्छन्। बाबु समात त ल। ल बाबुलाई जाडो भयो होला, त्यही भएर भित्र बस्छ। मलाई त गरम भए, म बाहिर बसेर अलिअलि भिडियो बनाउँछु। ल देखिहाल्नु है, फतक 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 पाकिरहेको छ। साग हालिहालौँ न। बाबु कस्तो भइरह फिलिङ्स बताइदेऊ।
Very good, nice, excellent, एक्सिलेन्ट.
यो पाक्दै गर्दा तिम्रो मनमा कस्तो भइरह? यो के मासु पाक्दै गर्दा तिमीलाई कस्तो के अरे महसुस भइरह?
खाम खाम जस्तो छ।
अब हामीले बिहानको खाना खान लागेको है, सुखको माना खान लागेको। यता छोराले त खाइ पनि सकेको छ। ल देख्न सक्नुहुन्छ आजको खाना स्पेसल साग मिसाएको सुँगुरको मासु र भात। ल एकैछिन यो भिडियो बनाइदिइहाल त। बाबुले त खाएर पनि भ्याउनु लागिसकेको छ। बाबुले फेरि एकदम यो साग खुब रुचाउँछ, स्पेसल हो, त्यही भएर पहिल्यै खाएर सकाइसकेको छ।
यस।
अनि खानाखेरि बोल्नुहुन्न है, यो कुरा चाहिँ किप इन माइन्ड होइन। तर चाहिँ आज यो भिडियो बनाइरहेको छ नि त, त्यसमा चाहिँ केही बोल्नुपर्ने हुन्छ। अब भात थप्नु जाऊ कि लिन मासु मासु खाने?
खाना पुरो पुरो।
ल ल खाना पनि सकिनु लागिसक्यो, एक दुई गाँस मात्रै बाँकी छ। कहिले कता कहिले कता हिँड्दै डुल्दै गर्दाखेरि खासै यहाँ खरबारीतिर जान भ्याइएको छैन, वनतिर जान भ्याइएको छैन। अब त मुनाहरू पलाउनु पनि लाग्यो होला वनतिर, खरबारीतिर पनि यसो खरहरू पनि पलाउनु लाग्यो होला। बाख्राले दोला घाँसहरू खान्छ नि त, दोला खरको घाँसहरू खान्छ नि त, त्यो पनि खासै फुर्सद मिलिरहेको छैन। आज पनि अब व्यस्त व्यस्त छ सेड्युल दिनको, त्यही भएर चाहिँ बारीतिर आएर यसो बाख्रालाई केही बुट्टा गराइदिनु पर्यो भनेर है। देख्न सक्नुहुन्छ मकै पनि टनाटन टनाटन देखिएछ है, हरियो। हैट अलि अस्ति मकै खनेको भिडियो बनाइरहेको थिएँ, अलिक दिनपछि हर्लक्कै बढेर मलाई डुबाउने भइसक्यो। हामीले ठुलो मकै छर्छौँ नि त्यता, त्यही भएर पनि कसै कसैले हाइब्रिड सानो मकै छर्नुहुन्छ, तर हामीले चाहिँ पहिल्यैदेखि छर्दै आएको अग्लो मकै छर्छौँ, ठुलो मकै छर्छौँ। म रेडी भएर अब उता आफ्नो सामाजिक जिम्मेवारी पुरा गर्न जाँदैछु वडा कार्यालयतिर। आज सानो मिटिङ छ, त्यो मिटिङ एटेन्ड गर्नको लागि है त। ल त्यो बिहानको खाना खाइभरि टक्क लाएर चल्दिन लागेको म। जकेट लाउँ भने गरम हुन्छ, जकेट नलाउँदा ए घामले डढिने कि भन्ने टेन्सन। खैर केही छैन, अब यहीँ नजिकै हो नि त वडा, 5-7 मिनटमा पुगिहालिन्छ। घाम पानी होइन गरम भन्नु भएन, आफ्नो जिम्मेवारी त पुरा गर्नै पऱ्यो। सो अब म यहाँबाट निक्लेको, तपाईँहरूले भिडियो अगाडि हेर्दै जानु होला है त। ल टक्क लाएर म वडा कार्यालयबाट आफ्नो काम कुराहरू भनौँ न, सामाजिक दायित्वहरू, सामाजिक जिम्मेवारी पुरा गरेर घरतिर आउँदै थिएँ। अनि आउँदै गर्दाखेरि बाटो ढलाई गर्ने कार्यहरू सुरु भइरहेको छ है। यो पनि हाम्रै वडा स्तरीय बजेट मार्फत भइरहेको काम हो। कति ढिलो त भएको छ, किन भन्दा अहिले असार महिना लगाइसकेको छ नि त। यद्यपि ढिलै भए पनि काम कुरोहरू चाहिँ अगाडि बढिरहेको छ है त। यहाँ देख्न सक्नुहुन्छ, यहाँ म जहाँ उभिएको छु यहाँ घुम्टी पनि छ, अनि त्यसपछि उकालो पनि छ, अनि त्यसपछि यहाँ मेन भनेको चाहिँ रातो माटो छ। यो रातो माटो भएको कारणले गर्दाखेरि गाडीहरूलाई आते जाते गर्नलाई चाहिँ अलिकति असहज भइरहेको थियो। त्यही भएर वडाको बजेट थोरै बजेट भए पनि थोरै ढलान गर्नुपर्छ उकालोमा भन्ने हिसाबले चाहिँ योजना राखेर यहाँ चाहिँ ढलाई हुने काम सुरु भइसकेको पनि छ है। अब यो ढलाई भइसके पश्चात यहाँबाट आवत जावत गर्नलाई अलिकति सहज हुनेछ भन्ने कुरामा म आशावादी छु है। अब यो गाउँघरे बाटो अब यस्तो त कति छ कति छ, त्यही पनि यसो हेरेर चाहिँ अप्ठ्यारो अप्ठ्यारो जोखिम जहाँ जहाँ जोखिम छ, उच्च जोखिम भएको ठाउँहरूमा यसरी थोरै भए पनि ढलाई गर्ने एउटा चाहिँ हामीले वडाको योजना अन्तर्गत यसरी यहाँ काम भइरहेको छ है त। ल ए ल देख्न सक्नुहुन्छ है सोलिङ, वा खतरा सोलिङ भइरहेछ है। ल ल ए भेना हाम्रो अध्यक्ष बाटोको भेना हेलो गरिदिनुहोस्, यस्तो हेलो हेलो। ए यता अब लगभग भइसक्यो, यहीँसम्म हो। यता हाम्रो चाहिँ छ एउटा ठिटो जेन्जी, त्यसले हानिरह ए ट्याक्क लाएर। के हो यो भिडियो गराउँदा मात्रै हानेछस् कि कान्छाले घन हानिरहेछस्? अङ्कलले भिडियो गराए भ्लगमा आउँछ भनेर कि त्यही भिडियो हेरे पछाडि भ्लगमा आउनु भनेर साला हानेको हानै गर्ने, अरू बेला चाहिँ पिसाब हेर्न गएको गयो होला फेरि। ल है त यस्तो छ। अब एकैछिन यहाँ रेस्ट गर्छु, एकछिन यहाँ पनि भलाकुसारी गर्नु पऱ्यो, एकछिन आराम गर्नु पऱ्यो, सरसहयोग पनि गर्नु पऱ्यो सकेपार, त्यसपछि बल्ल घरतिर चल्दिने हो। ल अब एकछिन यहाँ कामदारीहरूसित भलाकुसारी पनि गरियो, अनि ट्याक्क लाएर घरतिर चल्दिन पऱ्यो। उहाँहरूको अझै समय छ, एकछिन काम गर्नुहुन्छ, म चाहिँ चल्दिएको है त। ल आउनु है बिस्तारै। ल होट मुसलधारे पानी पर्न लाग्यो यता पश्चिमतिरबाट भनेर रन्केर आइयो माथिबाट। यहाँ आउँदै गर्दा खै त पानी त हराउन लागिसक्यो, हावा पनि भयङ्कर चलिरहेको देख्न सक्नुहुन्छ है। दिउँसै रात पर्ने भनेको यही हो, हेर्दाखेरि झमक्क साँझ परिरहेको छ, तर यो प्राकृतिक रूपमा होइन, पानी आउन लागेको भएर उता पश्चिमतिरबाट एकदम ठुलो पानी आउला झैँ गरिरहेको छ। ल अब म भने घर आइपुगेको अवस्था छ। पानी आउँछ भनेर हतार हतार गरेर आएको, झन्न घर आइपुग्दासम्म पानी चाहिँ आएन है। जति ठुलो मेघ गर्जन थियो त्यति ठुलो पानी पर्न नसके पनि हल्का फुल्का पानी चाहिँ परिरहेको छ है, देख्न सक्नुहुन्छ। बर्ता घडाङ र घुडुङ घडाङ र घुडुङ मात्रै गरिरहेको छ, पानी पर्न सकेका होइन। अघि उता पश्चिमतिर एकदम कालै निलै पानी चाहिँ भयङ्कर परे जस्तो देखिएको थियो, अहिले त उजेलो हुन लाग्यो त काटे। है तेरी यो अलिकति पनि पानी पर्नै सकेको छैन। कमसेकम पानी पऱ्यो भने अलिकति शीतल पनि हुन्थ्यो, अनि यो मकैहरूलाई बोट बिरुवाहरूलाई पनि हुन्थ्यो नि त। है गाह्रो छ गाह्रो छ, 2-4 दिन जति भइसक्यो नि त घाम चरक्क लाएर एकदम गर्मी बढिरहेको थियो। केही न केही त शीतल प्रदान गर्ने भयो यति भए पनि पानीले। ए आगो नि यति रुचेको छ यस्तो पानी पनि। मौसम चाहिँ एकदम डेन्जर कालै निलै देखिएको थियो आकाशहरू पनि है। पश्चिमतिरबाट मेघ गर्जनसहित भयङ्कर आउने भयो भनेर हतार हतार घर आयो। घर आएर कपडा सपडा फेरेर यसो बस्दै गर्दा फेतर फेतर पानी परिहाल्यो, त्यसपछि बिसाइ पनि हाल्यो यो भिडियो बनाउँदा बनाउँदै। ल इति सितम भइहाल्यो है त। ल यो पानीको कुरा पनि यहीँ आजलाई बिट मारिए जस्तो छ। हैट ए अहिले कस्तो कालै निलै देखिएको थियो मौसमहरू पनि कति अँधेरो भइसकेको थियो यहाँ आउँदी, अहिले छ्याक्क उजेलो हुन लाग्यो। उतातिरबाट डुब्दै गरेको घाम बिस्तारै देखिन लाग्यो है। ल।
त्यस्तो छ कुराकानी। ल है त गाइस, चट्ट लाएर आगो पनि सल्काएर बाख्रालाई साँझको पोहोर कुँडो पनि बसालिदिइसकेको छ। बिस्तारै साँझ परिसकेको छ नि त, त्यही भएर देखिहाल्नुभयो यता बाख्रालाई कुँडो पानी गराउनको लागि कुँडो पनि बसालिदिइसकेको छ। मौसम यस्तो छ, अघिभन्दा त अहिले मस्त मस्त पाराले खुलिसकेको छ आकाश। पानी त्यही हो, फेतार फेतार मात्रै आयो, धेरै आउन सकेन। उदण्डै गर्मी भइरहेको थियो, हल्का फुल्का भए पनि शीतलता प्रदान गरिदियो। त्यस्तो छ है। ल हिजोदेखिको यो भिडियो, अब यो अगाडि काम कुरो पनि खासै छैन भिडियो गराउनलाई, त्यही भएर यो भिडियोलाई यतैतिर अन्त्य गर्छु। त्यही हो, देखिहाल्नुभयो हिजोदेखि अहिलेसम्म भिडियो पनि है। तपाईँहरूलाई के कस्तो लाग्यो, जे जस्तो लागे पनि सदा चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बाँकी अब अर्को भ्लगमा भेट हुनुपर्छ है त।